सेटमा होइन, लाइक भोकल्स के टायर्ड त हुन्छ होला नि एट वान
फर स्योर हुन्छ त। अब लास्ट लास्टतिर टायर्ड हुन्छ। त्योलाई पनि अब हामीले यो सोमा चाहिँ अब हुन्छ नि, त्यसको एउटा ब्यालेन्स पनि गर्न खोजिरहेको छौँ, स्ट्यामिना एउटा बिल्डअप गरेर।
हाम्रो मनमा पनि त्यही आत्मविश्वास भरिएको डर छ। त्यसैले त हामी हरेक कुराको तयारी एकदम ध्यान दिएर गर्छौँ। स्वाद, स्वास्थ्य, गुणस्तर, हरेक पाटोमा नवीनतम प्रविधि त प्रयोग हुन्छ, तर त्यो हाम्रो जिब्रोमा बसेको रैथाने स्वाद चाहिँ उस्तै राख्नु छ। मन।
कहिलेकाहीँ कस्तो हुन्छ भने कतिजना साथीहरूले चाहिँ म्युजिक यसरी बजाइदिनुहुन्छ कि होइन, म्युजिक के, not artist के, लाइक प्री म्युजिक के, कि मान्छे ऱ्याली अप भइसकेको हुन्छ कि। मेरो इच्छा चाहिँ जहिले पनि होइन, प्रडक्सनमा चाहिँ होइन, प्रडक्सन टिमलाई काम लाग्ला यो होइन, मैले रियलाइज गरेँ कि यो 15 वर्षमा होइन, मेन एक्ट अगाडि चाहिँ त्यति ऱ्याली अप नगराइदिने कि मान्छेहरूलाई, अडियन्सलाई इङ्गेज चाहिँ गराउनै पर्छ, गराएन भने त डलै हुन्छ होइन, तर त्यो मेन एक्टलाई चाहिँ राखिदिने कि बाँकी के थाती राखिदिने कि त्यो एनर्जी, त्यो भाइब, त्यो जे जे बाँकी छ नि होइन, किनभने उनीहरू त एक्सपेक्ट गरेर हुन्छ नि त होइन, you don't drain them out of all the energy before the main act comes कि वेन एभर it is, रातिको 1 बजी नै किन नहोस् होइन। मलाई चाहिँ जहिले पनि त्यो एउटा चाहिँ कस्तो इम्पोर्टेन्ट लाग्छ कि, किनभने त्यो अडियन्सको त्यो एनर्जी त बाँकी हुनु पऱ्यो नि त, त्यो बिग चङ्क अफ एनर्जी के।
त्योभन्दा अगाडि अब त्यहाँ ढुकचुक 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 हुनु भएन अलरेडी।
Thank you.
नाच्न मन लाग्ने होइन।
त्यो एड्रेनलिन भने बिस्तारै बिल्ड गर्दै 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 लग्नुपर्छ।
अनि that's what you do in our shows as well, our सेटमा पनि के we start off मेलो हुन्छ नि, बिस्तारै मान्छेहरूलाई चाहिँ अब गाउने गाउने गीतहरू धेरै नथकाएर सुरुमै, अनि त्यो इमोसनहरू बिल्ड गर्दै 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 अनि लास्टमा चाहिँ पुरा उफ्रिँदै त्यो वाला एनर्जी पनि मन लाग्छ। अब मलाई त हुन्छ नि उफार्नु पनि मन लाग्छ। सो त्यो सेट चाहिँ I think त्यसले गर्दा चाहिँ फन हुन्छ जस्तो लाग्छ कि हाम्रो सोजहरू चाहिँ, not just the concert but then हुन्छ नि एउटा पार्टी टाइपको के, पछिसम्म लास्टमा सकिने बेला चाहिँ पार्टीबाट निस्के जस्तो हुनु पऱ्यो कि हुन्छ नि, मजा आएर थाकेर
Plus, One thing we do very differently is हाम्रो अब दो हुन्छ नि, टेकिङ एक्जाम्पल अफ हाम्रो युएस टुरको पनि, I think उसले स्टेजमा he perform 24, 25 songs होइन, तर that's quite a number of songs to perform on stage, तर ब्रेक नलिकन गर्छ कि there is त्यो हुन्छ नि बिचमा
गीत सुन्ने मात्र भन्दा पनि।
ब्रेक छैन।
ब्रेक छैन होइन। अनि how we balance that out is crowd, of course crowd थाक्ने गरी होल सेट लग्न त मिल्दैन होइन। So we put couple of ballads in the middle of the set. सबै गीत गाउ नै पर्छ भन्ने छैन, कति गीत सुन्नलाई पनि हो भन्ने हिसाबले, किनभने अब सिन्स हुन्छ नि most of the songs are like major hits, क्राउडले गाउँछ गाउँछ होइन, अनि कता कता चाहिँ क्राउडलाई पनि रेस्ट होस् हुन्छ नि, पानी खान मिलोस्, वासरुम जान मिलोस् भन्ने गरी हामीले चाहिँ we put the slow tracks in between as well.
कति लामो सेट लिस्ट छ यसपालिको भन्न मिल्छ भने? अब हामीले यतिखेरसम्ममा त मोस्ट प्रब्लली हामीले अनाउन्स गरिसके, केही न केही अनाउन्स त गरिसकेका हुन्छ होला हामीले होइन?
About 3 hours.
Yeah, almost 3 hours.
Wow.
I might take a break this time though. Yeah, short break.
कस्तो हुन्छ, 3 our long set गरेछ नि हामीले, नगरे त होइन नि?
गरेछ।
गरेछ नि होइन? लाइक 3 our long सेटमा होइन, लाइक भोकल्स के टायर्ड त हुन्छ होला नि एट वान
फर स्योर हुन्छ त। अब लास्ट लास्टतिर टायर्ड हुन्छ। त्योलाई पनि अब हामीले यो सोमा चाहिँ अब हुन्छ नि, त्यसको एउटा ब्यालेन्स पनि गर्न खोजिरहेको छौँ, स्ट्यामिना एउटा बिल्डअप गरेर, भोकल ट्रेनिङ गरेर पनि गर्न खोजिरहेको छौँ। त्यो भयो भने चाहिँ I think लास्टसम्म टिक्छ होला स्वर होइन, नत्र भए चाहिँ अब लास्ट लास्टतिर चार पाँचवटा गीतहरू त त्यो उफ्रिरहेको हुन्छ, थाकिरहेको हुन्छ, गाउन पनि सक्दैन कि। तर त्यो चाहिँ मेनली मोस्ट इम्पोर्टेन्टली मान्छेलाई भाइब गराउनलाई हो कि अब सकिन लाग्यो, अब उफ्रिने हो, अब नाच्ने हो भनेर पनि त्यसरी पनि गरेर आउँछु क्या मैले। सो लास्ट लास्टतिरसम्म चाहिँ स्वर पनि सुकिसकेको हुन्छ, थाकिरहेको पनि हुन्छ, हुन्छ नि, अब त्यो त्यस्तो त्यस्तो भइरहेको हुन्छ। तर योपालि चाहिँ जति सकेसम्म पछाडिसम्म गाउन सक्ने गरी होइन, सकेसम्म अब होल सेटै गाउने गरी अब त्यसको लागि अब काम गरिरहेको छु मैले।
सो त्यो एउटा स्ट्यामिना पनि बढाउने, पहिलाभन्दा अब चाहिँ बढाउने नै गर्ने सोचिरहेछ हामीले।
यो कस्तो, मैले फरहान अख्तर हो कि नेपालमा आउँदाखेरि होइन, मलाई अहिलेसम्म याद छ कि मैले ओपन गरेँ, सबै थोक भयो, फरहान अख्तर स्टेज गयो, सबै थोक सक्यो, बिचमा सेटको बिचमा फरहान अख्तरले पुसअप गरेर याद छ कि मलाई होइन। I hope I'm not wrong, Farhan अख्तरै हो कि पुसअप गरेको कि, I think 50-60 pushup, कति 70-80 कतिवटा पुसअप गरेको होइन। वाट होइन, दाइ त पुरै होइन त्यहाँ अब होइन फुल पावर त्यो एनर्जी के। तर मलाई चाहिँ जहिले पनि लाग्ने चाहिँ स्ट्यामिना अभियसली लाइक यसरी कल्पना कतिजना तिम्रो फ्यानले त कहिले सोचेकै छैन नि त यो पनि त चाहिन्छ भनेर होइन।
Yeah.
Vocals र स्ट्यामिना के, how important is it?
It's really important for sure, किनकि you wanna sing your best होइन, सकेसम्म क्लोज टु रेकर्डेड साउन्ड दिन मन लाग्छ सबै आर्टिस्टलाई, अनि गोल त त्यही नै हो। अनि त्यो एउटा भोकल स्ट्यामिना, त्यो अलिकति ट्रेन्ड भोकल्स चाहिँ चाहिन्छ नै। सो त्यसको लागि चाहिँ अब हुन्छ नि कतिजना अब जस्तो जनहरूले त झ्याम झुम तानिदिरहेको हुन्छ नि त, अब उसको त्यो प्रपर ट्रेन्ड छ कि उसको भोकल, अनि कतिवटा क्लिप्सहरू पनि देखिरहेको हुन्छु मैले के के गरिरहेको होइन भोकलको लागि पनि। अनि that's really great, you should be inspired by that.
अस्ति रिमेम्बर एलओटीमा?
Yeah.
Man, it was so fun कि मलाई अहिलेसम्म याद छ कि सुशान्त देख्ने एज सुन एज I स आफू र आनालाई निर्वाण दाईलाई उता चाहिँ I hope that was okay है।
It's okay, it's okay.
होइन, देख्ने बित्तिकै ए सुशान्त छ भनेर यसो all the crowd loves you. त्यहाँ Instantly थाहा भएको थियो।
I guess.
I wish I was recording that होइन, देखाउन मिल्थ्यो होइन। कस्तो थियो त्यो दिन जनको performance, like honest, what you think?
Awesome, awesome. Like I had heard great things about his performance, and when I got to experience it, it was crazy नि। उसको भोकल त्यो रेन्ज यताउति त बवालै छ कि, अनि big ups to him for that.
Okay, त्यसपछि यो कुरा गरेर बेलामा होइन मलाई झट्टै एक थोक याद आयो कि लगाउ लगाउ त्यो दिलजित दोसान्त लगाउ त त्यो अघि न म आफूहरू आउनु अगाडि म दिलजित दोसान्त हेरेर बसिरहेको थिएँ होइन। मलाई कसैले यिनको लभर भन्ने गीत पठायो है, म everybody knows I don't like होइन, मैले अनि त्यसपछि हेर्न थालेँ।
Lover.
इन्सानिटी होइन यो, लाइक यति मान्छे, Ed Sheeran shows up.
That's crazy.
What do you think of Diljit?
अब त ऊ अब इन्टरनेसनल आर्टिस्ट भइसक्यो अब, his music is great for sure, नत्र त्यो बिना त त्यो यस्तो हुँदै हुँदैन होइन, गीत दामी नभएसम्म।
हुँदै हुँदैन होइन।
अब उसले चाहिँ I think अब चाहिँ उसको टिम पनि स्ट्रङ छ जस्तो लाग्यो कि, बुझिसक्यो कि उसले कसरी चाहिँ लग्नुपर्छ भनेर। अनि हेर्दै थाहा हुन्छ त अब कुन पाथमा ऊ लागिरहेछ, उसको भिजन के छ भनेर नै थाहा हुन्छ कि। उसले चाहिँ अब टोरी लेन्सहरूसँग कोसँग कोल्याब गरिसक्यो, ठुलो ठुलो हिपहप ऱ्याप आर्टिस्टहरूसँग गरिसक्यो। अब like now he is an international artist, like look at that stadium full packed होइन। Where is this? Birmingham.
आफूलाई के लाग्छ हाम्रो प्रोडक्सन होइन, हाम्रो प्रोडक्सन अब आउने प्रोडक्सन होइन, मार्च 8को होइन, यो लेभलसँग हेर्दाखेरि हामी कहाँ छौँ?
यो लेभलसँग चाहिँ नहेरौँ दाइ होइन, I be very honest, but
Why not के लाइक हामी यसरी गर्नु, हामीले चाहिँ 100 गुणा कम छौँ भन्न त पाइयो नि त, या त 10 गुणा कम छौँ अथवा 1000 गुणा कम छौँ होइन।
Yeah. Or just yeah, यो त अब एउटा फेसिलिटी भित्र हो नि त, यो फेरि यो त गर्ने ठाउँ नै यही
हो हो
I think
हो नि त। अनि यो छैन क्या हाम्रोमा छैन, नत्र हामीले नि गर्थ्यो होला।
गर्थ्यो, 100% गर्थ्यो नि होइन।
तर
कुनै दिन हुन्छ कि मैले त्यसरी भन्न खोजेको कि
योसँग डिरेक्ट कम्पेयर लाइक गर्नुभन्दा पनि अहिलेसम्मको हामीले अहिले नेपालमा जे जस्तो देखिरहेछौँ with the equipment that we have within the country, त्यसमा चाहिँ इल बी लाइक हुन्छ नि एउटा टप नच लेभलकै प्लान भइरहेछ यो। अब विभ सिन this बाहिर होइन, यस्तो facilities, like I won't say the same, but यो टाइप अफ फेसिलिटिजमा हामीले सोज पनि गरेर फर्केका छौँ नि त। सो यो यस्तोसम्म पुग्न अलिकति टाइम लाग्ला, बट then यहाँ अहिले हाम्रो अब भनौँ न over the years the equipments have नयाँ नयाँ इक्विपमेन्ट्सहरू थपेको छ, नयाँ आइडियाजहरू जेनेरेट भइरहेको छ। सो त्यसको उसमा हेर्दाखेरि चाहिँ I think experience यहाँ मान्छेले जे गरेर गएको छन् होइन, सो अडियन्सलाई चाहिँ हामीले एक्सपिरियन्स वाइज चाहिँ सेम दिएर पठाउन सक्छौँ होला।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।
Vyas Media Network.